नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, तपाईँहरूलाई जानकारी गराउनको निमित्त, केही आजको कार्यक्रमबारे बताउनको निमित्त छोटो फेसबुक लाइभमा उपस्थित छु र केही बेरमा कार्यक्रमका केही तयारीहरू बाँकी नै छन्, त्यसबारे जानकारी गराउनु छ। हामीले चाँडै नै प्रस्तुत गर्न आँटेको कार्यक्रम द लिडर राष्ट्रको सेवकका बारेमा आएका धेरै जिज्ञासाहरू छन्, धेरै चासोहरू देखिएका छन्। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। केही प्रतीक्षा गर्नुहोला, हामी अनुरोध गर्न चाहन्छौँ र थप जानकारीहरू सहित हामी पक्कै पनि प्रस्तुत हुनेछौँ। दुई निर्णायकहरूको छनौट बाँकी नै छ। तपाईँले दिनुभएको प्रतिक्रियाहरू सबै प्राप्त भइरहेका छन्, प्राप्त नभएका होइनन्, विभिन्न कोणबाट प्राप्त भएका छन्। तिनलाई हेरेर बुझेर हामी पक्कै पनि निर्णयहरू गर्नेछौँ र सर्वस्वीकार्य निर्णय त दुनियाँमा कसले गर्न सक्ला र, तर धेरै दर्शकहरूलाई चित्त बुझ्ने किसिमले निर्णय गर्ने कोसिस यो टिमको रहनेछ। म अहिले यति नै बताउन चाहन्छु। विस्तृत जानकारीका लागि यसको जानकारीका लागि हामीसँग जोडिरहनुहोला। तपाईँलाई थप जानकारीहरू हामी दिँदै जानेछौँ र यसमा रजिस्ट्रेसन गर्नका लागि मिनिमम केही शुल्क राखिएको छ। त्यो जरुरी पनि हुन्छ, किनभने अलिकति शुल्क हुने बित्तिकै मानिसमा अलिकति सिरियसनेस आउँछ। तर कोही विपन्न हुनुहुन्छ, कसैको आर्थिक अवस्था एकदमै कमजोर छ भने त्यसका लागि पनि व्यवस्था गरिएको छ। त्यस्तो आर्थिक अवस्था कमजोर भएको कुनै तपाईँले केही पनि चिज त्यस्तो गाह्रो सिफारिस होइन, त्यस्तो भन्न बताउनु भएको खण्डमा त्यो रिफन्ड गर्न सकिने कुरा, सकिने व्यवस्थाका लागि मैले टिमका साथीहरूसँग कुराकानी गरेको छु र चाँडै नै त्यसबारे पनि यहाँलाई जानकारी गरौँला। त्यो पैसा लिनका लागि होइन कि अलिकति सिरियसनेस चाहिँ चाहिन्छ कि, किनभने साँच्चै चुनावै लड्दा पनि मान्छेले धरौटी राख्नुपर्ने जस्ता कुराहरू छन्। मतलब त्यसमा पनि हामी विचार विमर्शहरू गरिरहेका छौँ, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भनेर। तर मिनिमम अमाउन्ट रजिस्ट्रेसनका लागि राखिएको छ। त्यसमा हामी जो विपन्न हुनुहुन्छ, जसको चाहिँ आर्थिक अवस्था त्यति राम्रो छैन, उहाँहरूलाई सित्तैमा गर्ने व्यवस्था र त्यस्तो यदि कतै कसम कथाचित त्यस्तो अवस्था आएछ भने के गर्ने भन्ने बारेमा छलफल विमर्श गरिरहेका छौँ। अहिले म त्यसबारे यति नै भन्छु। केही बेरमा कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुन लागिरहेको छ। दर्शकहरू, अर्को पनि जानकारी गराउँछु। कार्यक्रम सिधा कुरा जनतासँग चाँडै नै 500 श्रृङ्खलामा प्रवेश गर्दैछ। 500 श्रृङ्खलामा प्रवेश गर्दा केही अझ बढी यसलाई दमदार बनाउनका लागि हाम्रो टिम लागि परेको छ र त्यो 500 एपिसोडलाई नै कसरी भव्य र सर्वोत्कृष्ट बनाउने भन्ने बारेमा पनि हाम्रो टिम लागि परेको जानकारी पनि यही मौकामा म गरिहाल्छु। आजको बारे कुराकानी गरिहालौँ। आजको कार्यक्रममा एउटा गजबको रिपोर्ट प्राप्त भएको छ। हाम्रो विशेष गरी टिभी जर्नलिस्ट युवराजले त्यहीँ पुगेर, युवराज कणेलले यो सिन्धुपाल्चोक मेलम्ची पुगेर एउटा रिपोर्ट तयार पारेर ल्याउनु भएको छ। आजको कार्यक्रममा युवराजको स्पेसल रिपोर्ट कार्यक्रममा समावेश गर्न गइरहेका छौँ। यो चाहिँ यो एउटा एक जनजागृति माविमा भूकम्पपछि जिल्ला शिक्षा एकाइ मार्फत 8 कोठे भवन निर्माणका लागि जुन 96 लाख रकम विनियोजित भएको थियो, व्यवस्थापन समिति र विद्यालय प्रशासनले निर्माण गर्नुपर्ने त्यसको जिम्मेवारीमा रहन्छ र निर्माणका लागि आएको बजेटबाट 11 लाख विद्यालयलाई बचाइदिने भन्दै भवन निर्माणको जिम्मा व्यवस्थापन समितिका अध्यक्षका श्रीमानले लिएका थिए। तर त्यो बुझाइदिनु त कहाँ हो कहाँ हो, उल्टो 5 लाख रुपियाँ पुगेको छैन। यो अनियमितताबारे आजको कार्यक्रममा स्पेसल रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। अर्को रोचक र गजबको रिपोर्ट के छ भने, अब गाई मरेको प्रमाणित गर्न पुग्दा स्थानीय जनप्रतिनिधिको क्रियाको बारेमा हामी भन्दै आएका छौँ। गाई मरेको सिफारिसमा 1500 रुपियाँ लिइएको छ। अब गाई मरेको 1500 लिइएको छ, तर भैँसी मरेको चाहिँ 1200 रुपियाँ लिइएको समेत छ। डेथ सर्टिफिकेट, गाईको डेथ सर्टिफिकेट, भैँसीको डेथ सर्टिफिकेटको सिफारिस इन्सुरेन्सको प्रयोजनका लागि गर्दाखेरि 1200 कसले रेट तोक्यो? गाईको 1500, भैँसीको 1400 किन, खसीको 700 800 हो कि के आधारमा रेट निर्धारण हुन्छ? यो ट्याक्स के का लागि तिर्ने हो? बडो अनौठो चाहिँ यो देखिएको छ। हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा। आजको कार्यक्रममा नागरिकताको एउटा विशेष विषय पनि छ। एक व्यक्तिले आफ्नै बाबु दाबी गरेका व्यक्तिले झुटो विवरण उल्लेख दिलाइदिँदाखेरि आमालाई दिदी भन्नुपर्ने अवस्था आएको छ। कानुनी रूपमा आफ्नै आमालाई दिदी भन्नुपर्ने आश्चर्यजनक अवस्था सिर्जना भएको छ र यो सेटिङमा लिएको, विशेष गरेर नागरिकता बनाउँदा सेटिङ मिलाएर मामा घरका हजुरबुवाको नाममा बाबुको ठाउँमा उल्लेख गरिएको छ यहाँ र यो लगायतका अन्य विषयहरू आजको कार्यक्रममा छन्। आजको कार्यक्रम स्पेसल छ, विशेष छ, हेर्ने प्रयास गर्नुहोला। जति पनि दर्शकहरू यहाँ प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ उहाँहरू सबैलाई सम्झना छ, धेरै धेरै धन्यवाद छ। थप जानकारीहरू दिँदै जानेछौँ। आजको कार्यक्रम स्पेसल छ, हेर्ने प्रयास गर्नुहोला। केही गरी छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा चाँडै प्रसारण गर्नेछौँ। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।